आज चाहिँ हामी शनिबारको दिन यो तिनौ पुलमा छौँ, बुटवलको तिनौ पुल। यहाँबाट सिधै हामी गैडवा ताल जाँदैछौँ। यो चाहिँ तिनौ खोला हो, बुटवलको तिनौ खोला हो। र यताको बस्तीलाई मजुवा भन्छ। पारीको डाँडा चाहिँ गोर्खा। अनि सलिम आऊ। आज चाहिँ म सलिम भान्जा हामी तिनौ पुलमा गैडवा तालदेखि ताल जानको लागि बुटवलको तिनौ पुलमा छौँ। हाई भन्दै सलिम डाउन मार्क्स हाल्दै के यो सलिम भान्जा मेरो है दाइजो। अब हामी यहाँदेखि चाहिँ जाँदैछौँ गैडवा ताल, होइन सलिम? यो चाहिँ तिनौ पुलको पुल। कति बज्यो?
लिया उसको बाउ स्याउको।
अहिले चाहिँ हामी यो रामापुर कलोनी हो। यताबाट सिधा गइयो भने पश्चिम भेन्चु बाँसगढी, उता तलबाट 4 नम्बरतिर, अनि यतादेखि भित्र गइयो भने सिधै गैडवा तालतिर जाने बाटो यो हो। यो बजार चाहिँ तपाईँको कलोनी बजार है, रामापुर कलोनी। अहिले चाहिँ सलिम भान्जा र म हाई भन्दै अझ भन्दै अब है। अलि धेरै यस्तो राम्रो भ्यू देखिन्छ। यस्तै छ न, यस्तै छ। कति राम्रो जङ्गल रहेछ, कस्तो दृश्यहरू है। होइन भान्जा? हरिक देखिन्छ होइन, खालि बेसै आएको छ। कहिले घाँस काट्दा हरिक देखिन्छ है। डर गरेर छ क्या। आज चाहिँ हामी अप्रिला स्कुटीमा होइन, आज चाहिँ हामी अप्रिला स्कुटीमा गैडवा ताल जाँदैछौँ। यो दृश्य पनि एकदम राम्रो छ। अनि मेरो युट्युब च्यानल हेरिसकेपछि लाइक, सब्सक्राइब, सेयर गरिदिन नबिर्सिनु होला। मेरो युट्युब च्यानल फुल हेरिदिनु होला। अब चाहिँ गैडवा तालको भिडियो गराउँछु। स्कुटी चाहिँ यो पनि एकदम बेस्ट रहेछ चढ्नको लागि अप्रिला, तर धेरै कम्फर्टेबल, सेम बाइक चढे जस्तो लाग्यो कि यो स्कुटी चढ्दाखेरि है।
अब म चलाउँछु।
ऊ चाहिँ भान्जा है,
अब म चलाउँदैछु।
यो चाहिँ त्यो गैडुवा ताल जाने बिचमा यति राम्रो रहेछ अलिकति। यो गैडुवा तालदेखि भित्र जाने चोकदेखि भित्र मस्जिद रहेछ। यहाँ पनि मुस्लिमहरूको बस्ती रहेछ यता पनि। अब चाहिँ हामी केही छिनमै गैडुवा ताल पुग्छौँ। यस्तै गरेर खिच है बाबु। अब बाटो चाहिँ पिच बनाउनु लागेको रहेछ। डर हातले छोपा है, घुस त खान्छु नि बाबु होइन र? नलागे नि डर हातले छोप, तिमी लोड्दिनौ। यो चाहिँ भित्री बाटो हो, बाटो कच्ची छ, कान्छुहरू हिँडेछन्। हामी चाहिँ अप्रिला स्कुटीमा आएको हो। यो चाहिँ बाटो गैडुवा ताल जाने बाटो। गर्मी चाहिँ कता आयो, रङ आयो। बाटो चाहिँ डेन्जर डेन्जर डेन्जर। ए नहल्लाउ बाबु, नहल्लाउ कान्छु।
यो बाटो के यस्तो यार,
यो बाटो चाहिँ एकदम एकदम गिरगिर गिरगिरवाला बाटो एकछिन। बाटो चाहिँ पिच गर्न लाएर रहेछ। तिमीले बेस्किने छोप, तिमी लोड दिने हो। बाटो पिच बनाउन लागेको रहेछ। कहाँ हालेछु कान्छु?
कहाँको गिरीको बाटो,
बाटो चाहिँ कस्तो रहेछ, बनाउन लागेको
फ्रीको भएन।
अहिले तर त म तँलाई फेरि डह्रो छोप्न सक्दैनस् र?
हात काम्छ म त मोबाइल छोड्दा।
अब चाहिँ हामी लगभग लगभग फाइनली आइसकेका छौँ। ए कान्छु, लड्दै कान्छु बोल न। कता हो यार?
ए राम्ररी छोप्न, गोस्तो त राम्ररी छोप्छ नि। फाइनली फाइनली गैडा हवा ताल पुगेको। अब चाहिँ हामी फाइनली गैडा ताल। यहाँदेखि हामी लेफ्ट हिँडेपछि गैडा ताल हामी आइपुग्यौँ। यो चाहिँ प्रतीक्षालय ताल दामी रहेछ त। ताल त पुरा सुकेको रहेछ। ताल पुरा सुकेको रहेछ, आउनु मात्रै भयो। ताल चाहिँ पुरा सुकिरहेको रहेछ कि, यस्तो राम्रो ताल थियो पुरा सुकिरहेको रहेछ, माछा मारिरहेको छ होइन। अलि नै यता देखाउँ। यो ताल राम्रो थियो ताल, तर अहिले पुरा सुकिरहेको छ। त्यो राम्रो ताल थियो तर सब सुकिरहेको।
आउनुहोस्।
ए यो गैडवा ताल आज आएको चाहिँ पानीभरि पुरा सुकिरहेको रहेछ। अब त्यहाँ एकछिन बसेर फर्कनु पर्ला।
हेर्नु कति छ त्यहाँ माछा। जाऊँ न त्यहाँ हेर्न।
एकदम राम्रो चराहरू छ है। ओ चराहरू है यो गैडवाको तालमा अहिले ताल सुकेर चराहरू पनि पुरा माछा खान आइरहेको छ। यसरी चराहरू धेरै छ, के चरा पनि पुरा ताल थियो कि पुरा सुकिरहेको रहेछ। गैडवा ताल होइन, ताल पनि आइयो, तर धेरै गर्मी छ।
उता जानु हुँदैन।
अब जाने यताबाट। अब ताल पुरा सुकिरहेको रहेछ। अब यसो त जङ्गलतिर गएपछि अनि फर्किनु पर्ला। हाई भन्ने गैडवा तालदेखि भित्र जङ्गल यस्तो छ। अब ताल चाहिँ यस्तो सुकेर पुरा ताल सुकिरहेको छ। घुम न क्यामेरा पनि सर घुमाउ। ए निक्ने मात्रै थाहा छ बाबु।
यो गैडुवा ताल जङ्गलको भित्र भाग। पिसाब गर्छ
गरे
गैडुवा ताल। सुस्त घुमाएर सुस्त लिएर गयो।
हेलमेट
सबै मजाले नै स्कुटी चलाइरहेको छ गैडुवा तालमा। आज चाहिँ फर्दिन आउनु मानेन। बिस्तारै सुस्त है घुमाउँदैछु। सुस्त आइज, सुस्त, ब्रेक नलगा। सुस्त सुस्त भयो भयो, चढ। होइन भयो, अहिले चलो।
बटन एकचोटि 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 अहिलेको एकचोटि
होइन कि अहिले चलो, अहिले चलो लास्टको भयो। बिस्तारै लिगा, ब्रेक यसको उड्छ।
मैले सिङ्गल गराइदिनु फेरि।
सिङ्गल त छोरा। सुस्त सुस्त, ब्रेक नान, ब्रेक नान है। भयो, रक भयो के। जा जा। माछा मारिरहेछन् गैडुवा तालमा। गाउँ नै आएको रहेछ यहाँ माछा मार्न पनि।
चापी तपाईँलाई देखो।